मेरो पुस्तकमा तपाईँको नाम मैले एकदम सम्मान स्वरूप त्यसमा लेखेको छु। तर त्यो सहयोगको अगाडि मैले लेखेको केही पनि होइन। सानोमा मेरो जीवन एकदमै सङ्घर्षमय थियो। बाबाआमाले सानोमा छोडेर जानुभयो। त्यसपछि दिदीहरूसँग बस्नु पर्यो। सानो दिदीसँग म धेरै वर्ष बसेँ, बिन्दु दिदी। सङ्घर्षका दिनहरू पनि, हाँस्न नसकेका दिनहरू पनि जीवनमा ठुलो प्रेरणा हुँदो रहेछ र सङ्घर्ष गर्न त्यसले नै सिकाउँदो रहेछ।
पक्कै पक्कै।
अनि त्यो सुन चोर्दाखेरि मेरो ठिकै चिना चोरेर लगेछ अब चोरले।
ए
अनि त्यो चोरलाई धन्यवाद दिन चाहन्छु म, किनभने मैले किताबको नाम राख्न पाएँ।
चिया खाउँ है, हरि ग्रिन टी लिनुहुन्छ है?
हजुर, ग्रिन टी नामै हरियो हो मेरो, हरियो।
हरि हो।
कोट पनि अलिअलि हरियो हरियो छ। च्यास गरौँ, यो चिया भएको च्यास,
चिया चिया
हस् च्यास।
चिया। नमस्कार दर्शकवृन्द, स्वागत छ मनका कुराको अर्को नयाँ एपिसोडमा, जहाँ हामी कुरा गर्छौँ मनको, हाँसोको, आँसुको र जीवनका गहिरा भावनाहरूको। आज हामी माझ हुनुहुन्छ एक यस्ता व्यक्तित्व जसले नेपाली हास्य व्यङ्ग्य विधालाई साँच्चीकै नयाँ उचाइमा पुर्याउनु भयो। उहाँको अभिनय हेर्दा पेट दुख्ने गरी हाँसो उठ्छ, गीत सुन्दा आँखा रसाउँछ अनि उहाँको जीवन कथामा डुब्दा आत्मा समेत द्रवित हुन पुग्छ। उहाँ अभिनेता मात्र हुनुहुन्न, न त केवल लेखक वा सामाजिक अभियन्ता मात्र। उहाँ हुनुहुन्छ एउटा सिङ्गो युगदेखि आफ्नो प्रदर्शनहरू मार्फत देश र समाजमा चेतनाको बिउ छर्दै आउनुभएका व्यक्तित्व। आज त्यो हाँसोको पर्दाभित्र लुकेको मान्छेको जीवनका आरोह अवरोह अनि पर्दा पछाडिका कथाबारे कुरा गर्नु अघि उहाँमाथि तयार गरिएको इन्ट्रो भिडियोबाट हामी कार्यक्रमको थालनी गर्नेछौँ।
हरिवंश आचार्य नेपालका बहुप्रतिभाशाली कलाकार हुन्, जसले हास्यव्यङ्ग्य, अभिनय, निर्देशन, गायन र लेखनको क्षेत्रमा गहिरो छाप छोडेका छन्। आचार्यको अभिनय यात्रा सन् 1974मा रेडियो नेपालमा हरिप्रसाद रिमाल र जितेन्द्र महत अभिलाषीसँग सुरु भयो। राष्ट्रिय नाचघरमा अभिनय सिकेको झन्डै 6 वर्षको सङ्घर्षपछि उनले कलाकार मदन कृष्ण श्रेष्ठसँग सहकार्य गरे, जसबाट नेपाली हास्य व्यङ्ग्यको पर्याय बनेको महजोडीको उदय भयो। जनचेतनामूलक रेडियो कार्यक्रमहरू सञ्चालन गरेका हरिवंशले मदन कृष्णको सहकार्यमा विज्ञापन, 15 गते, दशैं, सुर बेसुर, भकुण्डे भूत, लाल पूर्जा लगायत करिब 3 दर्जन टेली श्रृङ्खला र स्टेज सोहरू गरेका छन्। उनले चलचित्र बलिदान, लोभी पापी, सिलु, त साह्रै बिग्रिस्ने बद्री, शत्रुगते, महापुरुष लगायत एक दर्जनभन्दा बढी सफल चलचित्रमा प्रभावकारी अभिनय गरेका छन्। अभिनयका अलावा हरिवंश आचार्य कुशल गायक पनि हुन्। उनका चञ्चले चञ्चले, साझा बसमा, बुढो हुन मन छैन, तिम्रो मेरो माया बराबर र एकेटा मादलु पड्का जस्ता दर्जनौं गीतहरूले अपार लोकप्रियता कमाएका छन्। उनको आत्मकथा चिना हराएको मान्छे नेपाली साहित्यमा एक प्रेरणादायी पुस्तकका रूपमा लिइन्छ। साथै हरिबहादुर उपन्यास र अन्य विभिन्न सामाजिक तथा राजनीतिक कृतिहरू प्रकाशन गरेका आचार्य लेखनमा पनि अब्बल मानिन्छन्। सन् 1982मा उनले मीरा आचार्यसँग विवाह गरे, जसबाट उनका दुई छोराहरू त्रिलोक आचार्य र मोहित आचार्य जन्मिए। तर सन् 2011मा मीरा आचार्यको हृदयघातका कारण निधन भयो र सन् 2012मा रमिला पाठकसँग उनले दोस्रो विवाह गरे। स्वर्गीय श्रीमतीको सम्झनामा उनले the Meera centre स्थापना गरेका छन्, जसले 5 वर्ष मुनिका बालबालिकाको स्वास्थ्य र शैक्षिक सेवामा योगदान पुर्याउने उद्देश्य राख्छ। उनका सिर्जनाहरूले नेपाली समाजमा हाँसो, चेतना र प्रेरणा दिइ नै रहेका छन्।
Yes, dear viewers, he is none other than the king of comedy and a wonderful human being, Harivansh Acharya. Hariji, तपाईँलाई हार्दिक स्वागत छ मनका कुरामा। हाम्रो स्टुडियोको यो कुर्सी तपाईँको स्पर्शले आज एक आसन नभई मञ्चमा परिणत भएको छ।
नमस्ते बसन्त बाबु, हामी
अत्यन्त खुसी लागेको छ। मलाई लाग्छ हाम्रो मित्रता 4 दशकभन्दा पनि लामो
हजुर
र अहिले पनि हिजो मात्रै भेट भएको हो कि जस्तो लाग्छ।
त्यही त,
एउटा कुरा सोध्न मन लाग्यो, हास्य व्यङ्ग्यका मैले अघि नै भने बादशाहका रूपमा यहाँले हामी सबैलाई पेट मिची मिची हँसाउनु भएको छ, तर त्यस्तो कुनै क्षण छ जब तपाईँ हाँस्न सक्नु भएन?
हजुर। मैले एउटा चिना हराएको मान्छे भन्ने पुस्तक जुन अघि यहाँ पर्दामा हामीले हेऱ्यौँ र त्यो मेरो पुस्तक चाहिँ मेरो अटोबायोग्राफी हो र त्यसमा चाहिँ बसन्त बाबुले पढ्नु भएको छ कि छैन, तपाईँको एउटा त्यो ठाउँमा ठुलो सम्मान मैले यहाँलाई अर्पण गरेको छु।
च्याप्टर छ,
जुन बेला मेरो श्रीमती मीरा आचार्यलाई दिल्लीमा पेसमेकर राख्नुपर्ने जरुरी भयो, जब उनको उमेर त्यो बेलामा 22-23 वर्ष मात्रै थिइन् र त्यो बेलामा मैले दिल्लीमा कोही मान्छे पनि चिनेको थिइनँ।
हार्डली कम थियो,
अनि तपाईँलाई आएर मैले यो कुरा भनेपछि तपाईँले मलाई यति धेरै सहयोग गरिदिनु भयो आर्थिक रूपले। त्यसपछि त्यहाँ डाक्टर राजीव लोचन उहाँसँग तपाईँले फोनमा कुरा गरिदिनु भयो, म गएँ, मलाई त्यहाँ दिल्लीमा रिसिभ गर्ने मान्छे आउनुभयो अनि उसको मुटुमा पेसमेकर राखियो। त्यो बेलामा पेसमेकर नेपालमा राख्दैन थियो होइन।
राख्नु थियो,
अनि म हाँस्न नसकेको घटनाहरू चाहिँ यस्तै यस्तै घटना हो र योभन्दा अझ बढ्दै गयो। पेसमेकर राखिसकेपछि 22 वर्ष त्यसले काम गर्यो, 22 वर्षसम्म उनी बाँच्न सफल भइन्। त्यसपछि भौतिक शरीर चाहिँ छोडेर जानुपर्ने भयो र त्यो प्रसङ्गमा चाहिँ म हाँस्न नसकेका कुराहरू धेरै छन् र त्यो बेलामा मेरो पुस्तकमा तपाईँको नाम मैले एकदम सम्मान स्वरूप त्यसमा लेखेको छु।
त्याग्यो है,
तर त्यो सहयोगको अगाडि मैले लेखेको केही पनि होइन। तपाईँ अलि सोसलाइज मान्छे हुनुहुन्छ मेरो दृष्टिकोणमा। व्यापारिक घराना उद्योगपति सँग भन्दा तपाईँसँग अलिकति हृदय अलि फरक छ। मैले धेरै ठाउँमा त्यो भन्ने पनि गरेको छु र मैले चाहिँ हाँस्न नसकेका घटनाहरू यस्ता यस्ता सानोमा मेरो जीवन एकदमै सङ्घर्षमय थियो। बाबाआमाले सानोमा छोडेर जानुभयो, त्यसपछि दिदीहरूसँग बस्नु पर्यो। सानो दिदीसँग म धेरै वर्ष बसेँ, बिन्दु दिदी। त्यो बेलामा चाहिँ हाँस्न नसकेका दिनहरू सबै छोड्दै आएँ। तर अब त्योभन्दा हाँस्न सकेकै दिनहरू चाहिँ मेरो लागि राम्रो दिनहरू भए। त्यो चाहिँ सङ्घर्षका दिनहरू पनि, हाँस्न नसकेका दिनहरू पनि जीवनमा ठुलो प्रेरणा हुँदो रहेछ र सङ्घर्ष गर्न त्यसले नै सिकाउँदो रहेछ, जीवन बाँच्न त्यसले सिकाउँदो रहेछ।
पक्कै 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 हो। बिन्दु दिदीले नै हो क्यारे तपाईँको लालन पालनमा धेरै ठुलो भूमिका खेल्नुभयो।
हजुर हजुर।
चिना हराएको मान्छे शीर्षकै किन राख्नुभयो यो पुस्तकको?
चिना हराएको मान्छे चाहिँ राख्नुपर्ने कारण चाहिँ मेरो चिना बनाउनु भएको थियो अरे मेरो आमा बुवाले। अनि मेरो बुवाको आमाको चाहिँ मेरो आमाको चाहिँ 5वटा छोरी भइसकेपछि म छोरा, सबभन्दा पछि छोरा भएको र चाहिँ अब त्यो बेलामा चाहिँ अब अलि रूढिवादी समाज छोरालाई अत्यन्तै धेरै इम्पोर्टेन्ट दिन्थे र मेरो चिनामा चाहिँ भगवान्ले रक्षा गरून् भनेर एक तोलाको चाहिँ त्यो प्रतिमा त्यहाँ भगवान्को फोटो बनाएर राख्नु भएको थियो त्यो चिनामा बेरेर। अनि त्यो सुन चोर्दाखेरि मेरो ठिकै चिना चोरेर लगेछ अब चोरले।
ए,
अनि त्यो चोरलाई धन्यवाद दिन चाहन्छु म, किनभने मैले किताबको नाम राख्न पाएँ। त्यो एक तोला सुन भनेको अहिले अब 2 लाख रुपियाँ जति पर्ला होइन, तर 2 लाखमा 2 लाख चोर दिनेले मेरो त्यति राम्रो नाम जुराइदिनु भयो, चोरलाई धन्यवाद दिन चाहन्छु।
नाम चाहिँ धेरै सकारात्मक सोच राख्नुहुन्छ।
हजुर
बाल्यकालका केही रमाइला घटनाहरू
हजुर,
सम्झिनुहुन्छ?
रमाइलो बाल्यकालमा चाहिँ म रमाइलो थिएँ मान्छे। भित्र परिवारभित्र चाहिँ धेरै पीडा भए पनि चञ्चलता असाध्यै मलाई मन पर्थ्यो र चञ्चलतामा चाहिँ धेरै मैले उटुङ्गे कामहरू पनि गरेको छु। अनि घरमा झन् झन् यत्रो योभन्दा ठुलो यत्रो पोका चाँदीको पैसाहरू राख्नुभएको थियो, पुरानो क्वाइनहरू जम्मा गरेर आमाले राख्नु भएको रहेछ। अनि अहिले यसो बुझ्दाखेरि एउटा क्वाइनको चाहिँ 5-6 लाख रुपियाँ आउने रहेछ अहिले, त्यसको महत्त्व त्यति रहेछ।
ए त्यति
तर मैले चाहिँ अब त्यो बेलाको 1 रुपियाँ मैले 10 रुपियाँमा बेच्थेँ क्या, यत्रो पोका पैसा चोर्दै अनि त्यस्तो पुरानो पैसा किन्ने ठाउँ हुन्थ्यो, त्यहाँ लग्दै बेच्दै अनि सिनेमाहरू हेर्थेँ। अनि त्यो पनि फाइदा भयो फेरि मलाई, किनभनेदेखि त्यो
पुस्तक, त्यो पुस्तकको नाम पैसा चोर्ने मान्छे पनि त हुनसक्छ होला नि।
होइन,
होइन, खालि ठट्टा गरेँ मैले।
चिना भनेको चाहिँ सबै चिज त्यहीँभित्रै आउने भएको हुनाले
होइन, एकदमै हाम्रो बचपनमा यो ढ्याकहरू बनाएर पसलमा चलाउने पनि प्रयास गर्नुहुन्थ्यो अरे।
होइन, मैले त्यही भन्दै थिएँ। त्यसपछि त्यो चाँदीको ढ्याकहरू सबै सकियो। अनि पछि चाहिँ अनि एकजना मेरो माधव भन्ने साथी हुनुहुन्थ्यो, ऊ चाहिँ एकदमै हँसाउँथ्यो, एकदमै उल्फट्याङ काम गर्ने। अनि उसले सिकाउँथ्यो कि त्यो खबटा हुन्छ नि, त्यो गमला फुटेको माटोको खबटा, त्यसलाई घोटेर ठ्याक्कै जस्तो छ त्यस्तै बनाउने।
हजुर हजुर
अनि चुरोटको त्यो ऊ हुन्थ्यो भित्र झिलझिले, झिलझिलेमा त्यो 10 पैसाको छाप्न मिल्थ्यो कि ठ्याक्कै त्यसको आवरण निस्किन्थ्यो।
हजुर, झिलझिले हुन्थ्यो, ट्याक्क थियो हो।
अनि ठ्याक्क झिकेर त्यो माटोको खबटामा राखेर मिलाएर अनि साउजीलाई दिने क्या, हुलमुल मान्छे थोरै छन् भनेदेखि नजानी, मान्छे अलिक धेरै भए कुरेर बसिरहने बाहिर, मान्छे धेरै आयो कि आफू पनि गएर 10 पैसाको दिनुहोस् भनेर मागिहाल्ने। अनि मागेर साउजीले पनि त्यो हुलमुलमा 10 पैसा भनेर फाल्थ्यो। अनि पछि चाहिँ त्यसको धेरै खायौँ हामीले, एक दिन समात्यो, म चाहिँ भागिहालेँ, माधवलाई चाहिँ समातेँ क्या, समातेर धेरै नै उठबस गराएर त्यहाँ मान्छेहरूको अगाडि बेइज्जत पनि गराएर छोडिदिएर भन्ने सुनेको थिएँ।
माधव,
हजुर, त्यस्तो कामहरू धेरै गऱ्यौँ हामीले बच्चा बेलामा।
अलिकता प्रसङ्ग बदलौँ। बलिदानको स्क्रिप्ट लेखनको बेला के त्यस्ता इस्युजहरू आए जसले गर्दाखेरि त्यो फिल्म नै तपाईँको स्थगित हुने स्थितिमा पुग्यो?
नेपालमा चाहिँ कस्तो भनेदेखि यो भूमिगत रूपमा लेफ्ट मुभमेन्टहरू एकदमै धेरै भइरहेको थियो। त्यस कारण यहाँ बसेर कम्युनिस्ट मुभमेन्टहरू अलि बढी भइरहेको थियो त्यो बेलामा। त्यो बेलामा जस्तो पिस्कर हत्याकाण्डहरूका कुराहरू भए, अनि त्यो लेफ्ट एक्टिभिटिज भइरहेपछि चाहिँ अब जुन समाज अलिकति खुला भयो, खुला भएपछि जस्तो मदन भण्डारीजीहरू उहाँहरूको आगमन भयो, अनि उहाँहरू बाहिर निस्किनु भयो। अनि त्यसपछि चाहिँ उहाँहरूले गर्नुभएको चाहिँ सङ्घर्षको विषयमा फिल्म बनाउने भन्ने कुराहरू उठे। अनि रामेशजी रायनजी चाहिँ पहिलेदेखि नै जनवादी गीतहरू गाएर हिँड्नुहुन्थ्यो। अनि उहाँहरूको चाहिँ त्यो राजनीति मुभमेन्टमा धेरै ठुलो चाहिँ उहाँहरूले समय बिताउनु भएको छ। अनि रामेशजीहरूले चाहिँ त्यो सब्जेक्ट छान्नुभयो, त्यसमा सिनेमा बनाउने भनेर। अनि श्याम सापकोटाजी प्रड्युसर, अनि तुलसी घिमिरेजी निर्देशक हुनुभयो। अनि पछि त्यसको नायक खोज्दा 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 उहाँहरू थाक्नुभएछ र मलाई चाहिँ उहाँहरूले बोलाउनु भयो। अनि त्यसपछि म त एकदम हास्य व्यङ्ग्यमा मेरो इमेज बनाएर बसेको मान्छे म। अनि एकदमै यस्तो क्रान्तिकारीको सिनेमा मैले कसरी खेल्ने जस्तो मलाई आँटै आएन। अनि मैले भनेँ मलाई अलिक गाह्रो हुन्छ यो चलचित्रमा गर्नलाई भनेपछि अनि रामेशजीले मलाई के भन्नुभयो, तपाईँ त्यसो नभन्नुहोस्, तपाईँसँग कति क्षमता छ भने मलाई थाहा छ, तपाईँको आँखा छ नि, आँखा, त्यो आँखाले बोलिरहेको छ, तपाईँ अभिनय आँखाले गर्नुहुन्छ, तपाईँको आँखा हेरेर छानेको भनेपछि। अनि तुलसी दाईले पनि सक्नुहुन्छ गर्नुहोस् भनेर उहाँले पनि आफ्नै शैलीमा भन्नुभयो।
आफ्नै शैलीमा।
अनि त्यसपछि अनि मैले आँट गरेँ। अब त्यो हास्य व्यङ्ग्य भनेको एक थोपै चौनै नमिल्ने ठाउँ, सब्जेक्ट त्यस्तै थियो।
अनि मलाई डर पनि लागिरहेको थियो, मान्छेले अलिकति खिसी पनि गरे त्यो बेलामा। अब हँसाउने मान्छेलाई चाहिँ त्यस्तो क्रान्तिकारीको भूमिका दियो भनेर चाहिँ अलिकति त्यस्तो कुरा पनि भएको थियो बिहाइन्ड the screen. अनि पछि चलचित्र चल्यो। चलचित्र चलिसकेपछि चाहिँ ठ्याक्कै मेरो इमेजभन्दा बाहिरको मैले गरेँ। अनि त्यो बेलाको चाहिँ एउटा लाइब्रेरीमा राख्न मिल्ने चलचित्र चाहिँ बन्यो। त्यसरी नै बलिदान बनेको।
विशुद्ध एउटा हास्य कलाकारले विशुद्ध पोलिटिकल क्यारेक्टर पनि त्यसमा निभाउन सक्दो रहेछ भन्ने एउटा ठुलो ज्वलन्त उदाहरण त भयो नि यो।
हजुर, पोलिटिकल क्यारेक्टर चाहिँ जस्तो भने हाम्रो हास्य व्यङ्ग्य भन्ने नै एक किसिमले चाहिँ पोलिटिकल हुँदो रहेछ क्या। मैले चाहिँ महसुस गर्दै गएँ। अब हाम्रो हास्य व्यङ्ग्य भनेको चाहिँ त्यो बेलामा अब पञ्चायत व्यवस्थामा नेताहरू धेरै निर्वासित हुनुहुन्थ्यो, उहाँहरूलाई बोल्ने, उहाँहरूले बोलेको चिज आउँदैन थियो। अनि हामी चाहिँ हास्य व्यङ्ग्य गर्थ्यौँ रङ्गमञ्चमा। अनि हास्य व्यङ्ग्य गर्दाखेरि यो त जोक गरे त्यो हो नि भन्ने जस्तो त्यस्तो फिल हुन्थ्यो र हामीलाई अलि छुट दिन्थ्यो। अनि पछि त अनि सरकार पनि अलिक सिरियस हुँदै गयो। अनि स्क्रिप्ट लेखेर दिनु पर्थ्यो। स्क्रिप्ट लेखेर दिँदाखेरि चाहिँ अनि हामीले चाहिँ त्यो बेलामा अब एकदम व्यवस्थालाई सपोर्ट गरे जस्तो गरिकन स्क्रिप्ट बनाउँथ्यौँ। अनि प्रस्तुत गर्दाखेरि चाहिँ त्यसको ठ्याक्कै उल्टो प्रस्तुत गर्थ्यौँ। अनि उल्टो प्रस्तुत गरिसकेपछि चाहिँ अनि बेलुका पुलिस आउँथ्यो, अनि भागा भाग हुन्थ्यो।
अञ्चलाधीश कार्यालय थियो के अरे
अनि त्यो बेलामा अञ्चलाधीशले नै हाम्रो स्क्रिप्ट चाहिँ अञ्चलाधीशले हेर्नुहुन्थ्यो कि सिडियो कि अञ्चलाधीशले हेर्नुहुन्थ्यो होइन, भागाभाग गर्नु पर्थ्यो। अनि त्यसपछि हाम्रो अडियो क्यासेटहरू बनाएर हामीले बिक्री गर्न थाल्यौँ। त्यो अडियो क्यासेट बिक्री गर्दाखेरि चाहिँ हामीलाई पैसा पनि आउन थाल्यो, व्यवसाय पनि हाम्रो सुरु भयो।
हो,
र हाम्रो नाम चाहिँ कस्तो भने यो हास्य व्यङ्ग्यको चाहिँ एउटा पोलिटिकल पार्टीले बोल्दाखेरि अब टुँडिखेल दिँदैन थियो, गाह्रो थियो लिनलाई, उनीहरूको लागि धेरै सेन्सर हुन्थ्यो। हामीलाई चाहिँ बोलेको क्यासेट ठाउँ ठाउँमा पुग्थ्यो कि नेपालीहरू भएको ठाउँमा घर घरमा पुग्थ्यो। हुँदा हुँदा हामी त के भने अपोजिसन जस्तो देखियो क्या। अनि त्यो हुँदाखेरि हास्य व्यङ्ग्यको चाहिँ भूमिका चाहिँ जहिले पनि पोलिटिकल्ली अपोजिसन पार्टीको जस्तो हुँदो रहेछ। र अहिलेसम्म पनि हामी चाहिँ अहिले पनि कायम छ।
त्यो कायमै छ है।
हामीले चाहिँ प्रोग्राम गर्दाखेरि अहिले पनि कहिलेकाहीँ प्रोग्राम हुन्छ, हुँदाखेरि चाहिँ सत्तालाई व्यङ्ग्य गरिन्छ, गर्दाखेरि चाहिँ उहाँहरूले यो हामीलाई अलि सहेन, हामीलाई नभनिदिए भए हुन्थ्यो भन्ने त्यो चाहिँ अहिले पनि त्यसको चाहिँ त्यस्तो स्थिति छ।
पहिले स्टेज, विशुद्ध स्टेज सो गर्दाखेरि र अहिले यो डिजिटलमा जाँदाखेरि त्यो दर्शकहरूसँग कनेक्ट हुने एउटा जुन अवसर हुन्थ्यो न, त्यो नहुँदा कस्तो लाग्छ अहिले तपाईँहरूले हास्य व्यङ्ग्य प्रस्तुत गर्दाखेरि?
त्यसको दुईवटा पाटो छ। जस्तो अब रङ्गमञ्चमा प्रस्तुत गर्दाखेरि अडियन्ससँग तुरुन्तै फिडब्याक हुन्छ, मान्छे त्यही हाँस्छन्, लटपटिन्छन्, ताली बज्छ, त्यो एउटा फाइदा भयो। तर स्टेजमा पर्फर्म गर्दाखेरि हामीले अब 3500 5000 मान्छे अट्ने हलसम्म हामीले देखाएको छौँ होइन। अनि फिजिकल्ली सबै ठाउँमा उपस्थित हुनु पर्यो। अब कहिलेकाहीँ शरीरले दिँदैनन्, अब त्यो ठाउँमा पुग्न सकिँदैन। अनि डिजिटलको एउटा फाइदा चाहिँ के छ भनेदेखि अब अहिले बसन्त बाबु मैले कुरा गरेँ नि, हामीले कुरा गरेको अब यो मान्छे लाखौँ मान्छेको उसमा एकैचोटि पुग्छ, फिजिकल्ली हामी त्यहाँ गइरहनु परेन भन्दाखेरि अब विज्ञानको फाइदा चाहिँ एकचोटि मासमा, आम मासमा पुग्छ।
पुग्छ।
र थिएटरको चाहिँ एउटा फेरि के भनेदेखि एउटा सरस्वतीको मन्दिर हो। थिएटरबाट चाहिँ हामीले धेरै सिक्यौँ। म जहिले पनि भन्ने गर्छु कि रङ्गमञ्च चाहिँ मेरो आमाको काख हो।
चिया खाउँ है, हरि ग्रिन टी लिनुहुन्छ है?
हजुर, ग्रिन टी नामै हरियो हो मेरो, हरियो।
हरि हो,
कोट पनि अलिअलि हरियो हरियो छ। हस्, thank you. हस्, च्यास गरौँ, यो चिया चिया भएको च्यास।
चिया
हस्, च्यास।
यस, विज्ञापनको त झन्डै झन्डै 400 सो भएको थियो है।
हजुर, 375 पल्ट हामीले प्रदर्शन गऱ्यौँ। त्यसपछि अनि त्यसलाई चाहिँ क्यामेराले खिचेर अनि हाइभिजन हल भन्ने हुन्थ्यो त्यो बेलामा भ्रिकुटी मण्डपमा, त्यहाँ पनि प्रदर्शन गऱ्यौँ। अनि त्यसपछि अनि त्यसलाई चाहिँ भिडियो क्यासेट बनाएर अनि बाहिर निकाल्यौँ। अनि अहिले चाहिँ युट्युबमा राखेका छौँ।
युट्युबको त अधिकांशमा हेर्ने गर्छु।
हजुर,
अर्को सेगमेन्टमा जाउँ है हरिजी, हाम्रो गाउँखाने कथामा।
ए
गाउँखाने कथाको बारेमा मैले धेरै विवेचना त गरिराख्नु नपर्ला हरिजी है। हामी
हामीले गाउँखाने कथा भन्ने दुईवटा प्रोग्राम गरेका थियौँ पहिले।
कथा ए अँ गाउँखाने कथा, यस है, यसमा पाँचौँ
अनि त्यो बेलामा हाम्रो एउटा अनि चढ्न नि हुने जोत्न नि हुने, तर त्यसो गोबरले पोत्नु नहुने, अनि मुख भएको पुच्छर टाउको गएको त्यो भने के भनेर सोधेको थियौँ। अनि नेपाली जनता भनेको थियो क्या। अनि किनभने नेपाली जनताले चढ्न पनि हुन्छ जोत्न पनि हुन्छ, अनि तर त्यसो गोबरले पोत्नु नहुँदैन भने त्यस्तै प्रोग्राम थियो हाम्रो।
त पाँचवटा प्रश्न, चारवटा अप्सन पनि राखेका छौँ।
हजुर
पाँचवटै प्रश्न सही प्रश्नको अवश्य यहाँले उत्तर दिनुहुनेछ, मलाई थाहा छ। नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ कार्ड एउटा यहाँलाई सम्मान स्वरूप उपलब्ध गराउनेछौँ।
हजुर
सुरु गरौँ त।
हजुर,
धार्नी न बिसौली दुई हातले उचाली के हो? ए सिलिन्डर, बी ढाका टोपी, सी धानको बोरा, डी चम्चा।
ढाका टोपी। वाउ।
भाँडो फुट्यो दुई जात छुट्टियो। ए अन्डा, बी अंशबन्डा, सी नरिवल, डी स्याउ।
यसमा नरिवल पनि भन्नु मिल्छ, अन्डा पनि भन्नु मिल्छ। अन्डा,
तर तपाईँले दुइटै जवाब दिनुभएको थियो, सो म यसलाई काउन्ट गर्छु।
म अन्डा खाने भएको हुनाले मैले
तर म यसलाई काउन्ट गर्छु। गोरी गोरी सान्नानीको पेट हुन्छ गहिरो, मुखतिर चुम्बन गरे कराउँछ सारो, के हो? ए पहिलो चुम्बन, बी हाँस, सी शङ्ख, डी चाँदीको कचौरा।
शङ्ख,
यो पनि सही अङ्क। सानो सानो थालमाथि गजबको छ ताल, त्यसमाथि पौडी खेल्ने साह्रै मिठो माल, के हो? कमलको फुल, बी अन्डा, सी पानरोटी, डी सेलरोटी।
सेलरोटी।
तीनवटा आँखा छ महादेव होइन, दुध दिन्छ गाई होइन, जटा छ जोगी होइन, के हो? ए नरिवल, बी बाख्रा, सी लिची, डी सुपारी।
ए नरिवल।
अत्यन्त सरल ढङ्गबाट जवाब दिनुभयो हरिजी, यहाँलाई सम्मान ससम्मान यो नर्विकको तर्फबाट कार्ड दिन पाउँदा
हस्, thank you so much. हस् हस्, thank you so much.
एकदमै गर्व लागेको छ मलाई।
हस्, यसले चाहिँ के पाइन्छ? होल बडी चेकअप गर्नु पाइन्छ? ए हस्।
प्रिय दर्शकवृन्द, एउटा प्रश्न हामीले तपाईँहरूका लागि पनि छुट्याएर राखेका छौँ। एउटा प्रश्न, चारवटा सम्भाव्य उत्तरहरू। पहिला पाँचजना सही उत्तरदाताहरूले नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ भाउचर प्राप्त गर्नुहुनेछ। टकटक गर्दै हिँड्छन् घरभित्र तीन भाइ, सबैलाई सचेत गर्छन् समय जनाई, के हो? ए चौकीदार, बी भित्ते घडी, सी भित्ते पात्रो, डी प्रहरी। यसको उत्तर यथाशीघ्र चाँडै दिनुभएमा आभारी हुनेछौँ।
गत साता सोधिएको गाउँखाने कथाको दर्शक प्रश्नको सही जवाब दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ। तपाईहरू हरेकले पाउनु भएको छ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री ओपिडी चेकअप।
आफ्नो फ्री कुपनका लागि एक साताभित्र दिइएको नम्बरमा सम्पर्क गर्नुहोला।
दर्शकवृन्द, तपाईलाई लागेको होला हाँसो र आँसु एउटै मान्छेभित्र सन्तुलित रूपमा कसरी बस्न सक्छ। साँच्चै भन्नुपर्दा जुन मान्छेले करोडौंलाई मुस्कान दिएको छ त्यो मान्छेको आँखा पनि रसाउँछ। यो कथा हामी तपाईलाई ब्रेकपछि सुनाउनेछौँ।
केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास।
म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरूमाझ आउँदैछु। मलाई विश्वास छ तपाईहरूले मन पराउनुहुनेछ। कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द। अहिलेसम्म जम्मा कतिवटा फिल्म गर्नुभयो?
मैले 14-15वटा जति गरेँ होला।
सबभन्दा मजा आएको फिल्म चाहिँ कुन?
टेलिचलचित्रको कुरा गर्ने हो भने त अब हामीले धेरै गरेका छौँ। अब मदन बहादुर हरिबहादुर भन्ने त 52-53 भाग हामीले गऱ्यौँ। त्यसपछि आमा भन्ने 35 भाग गऱ्यौँ। र अहिलेको यङ जेनेरेसन जो अहिले 12-15 वर्षको हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो हरिबहादुरको क्यारेक्टर चाहिँ एकदमै त्यो क्यारेक्टर चाहिँ मन पराउनुहुन्छ।
त्यो एउटा क्यारेक्टर गज
त्यसले चाहिँ रिबन्ड भयो हामी क्या। अनि जस्तो कोभिडको बेलामा धेरै मान्छेहरू घरबाट निस्किनु भएन, अनि हाम्रो युट्युब च्यानल एकदमै धेरै त्यो बेलामा दिनको एभरेजमा 5 लाख मान्छेले हेर्नुहुन्थ्यो। अनि त्यो बुवा आमाले हेरिसकेपछि बच्चाहरूले पनि हेर्दो रहेछन् कि त्यो सँगसँगै। अनि त्यो भयो। अब टेलिचलचित्रमा बढी हामीले समय दियौँ र जस्तो 15 गते भयो, लाल पूर्जा, चिरञ्जीवी, वनपाले, सुरबेसुर, लक्ष्मी, यी सिरियलहरू चाहिँ टेलिभिजनका सिरियलहरू हामीलाई सबै नै राम्रो लाग्छ। त्यो बेलामा चाहिँ पैसाको लागि भन्दा पनि हृदयको लागि गरेको कि त्यो। अनि जम्मा 20,000 रुपियाँ दिन्थ्यो नेपाल टेलिभिजनले एउटा सिरियल गरेको, त्यसले केही पनि खर्चलाई धान्न गाह्रो हुन्थ्यो।
नपुग्ने पनि थियो।
तैपनि हामीलाई चाहिँ त्यसले चाहिँ त्यो आफ्नो काम देखाउनु थियो, उत्साह थियो, हामीलाई मान्छेले चिनोस् भन्ने थियो।
उत्साह चाहिँ
त्यो हृदयबाट गरेको काम चाहिँ त्यो पछिसम्म धेरै मान्छेले मन पराउँदो रहेछन्। अहिले पनि 15 गते लाल पूर्जाहरूको कुराहरू हुन्छ। पछि चाहिँ हामीलाई स्पोन्सर फिल्महरू धेरै हामीले गर्न थाल्यौँ। जस्तो अब स्वास्थ्यको क्षेत्रको कुराहरू भए, वातावरणका कुराहरू भए, यी कुराहरू त हामीलाई सिनेमा बनाइदिनुहोस् न भन्न आउँथ्यो क्या।
जनचेतना
जनचेतनाको सिनेमाहरू बनाइदिनुहोस् भन्नुमा आउँथ्यो, सरकारले नै भन्थ्यो तपाईँहरूले बनाइदिनुहोस् भनेर। अनि फन्ड चाहिँ अब युएसआइडीहरूबाट अनि त्यसपछि जाइकाहरूबाट यस्तोबाट फन्डहरू हुन्थ्यो र त्यहाँबाट चाहिँ प्रोग्राम गर्दाखेरि अलिकति पैसा बच्थ्यो हामीलाई।
रूपमा विभिन्न डोनर एजेन्सिजहरू थिए।
अब सबै आर्टिस्टहरूलाई दिएर क्यामेरा सम्रा सबै लोकेसनहरूको खर्च गरेर बच्थ्यो। त्यसपछि चाहिँ हामीले अलिकति विकासे कामहरू पनि गऱ्यौँ होइन। अनि त्यो कामबाट पनि हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ इन्टरटेनलाई एक नम्बरमा हामीले स्थान दिने, मेसेजभन्दा पनि। जहिले पनि एन्टिबायोटिक जस्तै हो कि, एन्टिबायोटिक भनेको चाहिँ तितो हुन्छ नि, तितो हुन्छ, बाहिर खोल राखेको हुन्छ तितो नहोस् भनेर खान्नलाई, अनि सुगर कोटेड गरेको हुन्छ, खाँदाखेरि गुलियो जस्तो हुन्छ तर भित्र गए पनि तितो हुन्छ। अनि हामीले मेसेज पनि मान्छेले तितो मेसेज दिएको तितो मान्छन् मान्छेले, अनि इन्टरटेन गरी गरिकन मेसेज खान्थे नि, sugar coated मेसेजहरू गर्थ्यौँ हामी।
Sugar coated message
त्यसको भिन्दै आफ्नै विशेषता हुन्। र चलचित्रमा चाहिँ अब अब मलाई चाहिँ बलिदान चलचित्र चाहिँ मलाई अलिक बढी मनपर्छ अरू चलचित्रभन्दा मैले गरेकोमा। पछिल्लो समयमा आएर मैले महापुरुष भन्ने चलचित्र पनि गरेँ, त्यो पनि मलाई राम्रो चलचित्र लाग्यो। त्यसपछि त त साह्रै बिग्रिस् नि बद्री भन्ने सिनेमा थियो, त्यो सिनेमा एकदमै राम्रो चल्यो, त्यसबाट पैसा पनि कमाएँ मैले। अनि त्यो एकदम कमर्सियल सिनेमा हो, राम्रो भएको। र अहिले पछिल्लो समयमा आएपछि मैले अब वैशाख 12 गते मैले यो प्लेटफर्मको अलिकति सदुपयोग पनि गरेँ, किनभने धेरै मान्छेले हेर्नुहुन्छ होइन।
एकदम एकदम।
वैशाख 12 गते चाहिँ हामीले एउटा भुटान भन्ने चलचित्र चाहिँ रिलिज हुँदैछ, त्यसमा मैले चाहिँ एउटा प्रमुख पात्रको भूमिका निभाएको छु र त्यो चलचित्रबाट पनि म धेरै आशावादी छु।
यसमा ब्रुस डन हुनुहुन्छ है,
ब्रुस डन पनि हुनुहुन्छ। त्यो चाहिँ हलिउड र नेपालको चाहिँ जोइन्ट भेन्चर सिनेमा भन्नुहुन्छ।
यसको बारेमा अलिकति दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
भुटान चाहिँ भुटान हो, तर नाम चाहिँ भुटान राख्नु भएको छ। भू उठेको ठाउँलाई भुटान भन्दो रहेछ, अनि त्यो इन्टरप्रेट गरेर राख्नु भएको छ उहाँहरूले। र भुटानिज नेपालीहरू चाहिँ जसरी अब त्यहाँबाट खेदिनु भयो भुटानबाट, र हाम्रो झापा मोरङमा चाहिँ झन्डै 20औँ वर्ष 30औँ वर्ष उहाँहरू त्यहाँ बस्नुभयो।
बेलडाङ्गीमा
अनि त्यसपछि उहाँहरूले चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ उसले चाहिँ विभिन्न देशमा आश्रय दिन लग्यो, जस्तो अमेरिका भयो, क्यानाडा भयो, अब अस्ट्रेलिया, न्युजिल्यान्डहरू। त्यहाँ हामी जाँदाखेरि उहाँहरूसँग एकदमै भेटघाट हुन्छ, राम्रो एकदम धेरै हामीलाई माया गर्नुहुन्छ उहाँहरूले। अनि जो अमेरिकामा बस्नु भएको छ भुटनिज नेपालीहरू, अब उहाँहरूसँग अमेरिकाको चाहिँ पासपोर्ट छ, उहाँहरूसँग अब कुनै पनि देशको नागरिकता थिएन, उहाँहरू बेनागरिक हुनुहुन्थ्यो नि। अब क्यानाडाको नागरिक हुनुभएको छ, अमेरिकाको हुनुभएको छ, अनि न्युजिल्यान्डको अरू देशको पनि हुनुभएको छ। अनि जो मान्छे शरणार्थी शिविरमा सानो बेलामा आए उनीहरूलाई आफ्नो देशको भुटानको चाहिँ धेरै याद छैन। अब कति मान्छे शरणार्थी शिविरमै पनि जन्मे, उनीहरू युवा भए, त्यसपछि विदेश गए, उहाँहरूलाई पनि त्यति विधि चाहिँ झझल्को नहोला। तर हाम्रो उमेरको मान्छेहरूको मनोदशा हुन्छ नि, उहाँहरूलाई चाहिँ अब भौतिक चिज सबै थोक छ, तर संस्कृति छैन आफ्नो, अनि धर्म ती छुट्यो, संस्कृति छुट्यो, अनि त्यसपछि छिमेकी छुट्यो, आफ्नो खेतबारी सबै छुट्यो, नातागोता छुट्यो। अनि त्यो पीडा भोगेर हाम्रा उमेरका मान्छेहरू चाहिँ त्यसरी बस्नु भएको छ। अनि कतिपय मान्छेहरूले त त्यो घर छोडेर भाग्दाखेरि माटो लिएर झोलामा हाल्न भएको छ क्या है।
भए पनि लगायो।
अनि त्यो माटो चाहिँ खल्तीमा राखेर, प्लास्टिकमा पोको पारेर खल्तीमा राखेर हिँड्ने मान्छे पनि देखेँ मैले। अनि मर्दाखेरि चाहिँ कतिपय मान्छेले चाहिँ माटोको टिका लगाएर पनि मर्नु, सुसाइड पनि गर्नुभएको रहेछ। अनि त्यो अब हाम्रो उमेरका मान्छेको मनोदशा चाहिँ कस्तो भनेदेखि सबै थोक छ, अब सम्पन्नता सबै, भौतिक चिज सबै छ, तर देश घर चाहिँ हराए, संस्कृति हराए, सबै थोक हराए। अनि त्यो पीडामा चाहिँ एउटा विनोद पौडेलजीले, जसले पहिले बुलबुल भन्ने एउटा चलचित्र पनि बनाउनु भएको थियो, उहाँको चाहिँ अस्करलाई नोमिनेट भएको थियो नेपालबाट।
हजुर हजुर,
अनि उहाँले चाहिँ यो फिल्म बनाउने भनेर चाहिँ निर्णय गर्नुभएछ र मलाई त्यसमा प्रमुख भूमिकामा मलाई छान्नुभयो।
अनुबन्ध
र म यसको सबै सुटिङ चाहिँ अमेरिकाको ओहायो भन्ने राज्यमा भएको हो। अनि त्यो चलचित्र चाहिँ अब वैशाख 12 गतेदेखि चाहिँ हजुर त्यसमा चाहिँ अब ब्रुस डन चाहिँ एउटा भूमिकामा उहाँ पनि हुनुहुन्छ।
रिलिज हुँदैछ।
ब्रुस डन चाहिँ अब हलिउडको चाहिँ अस्कर नोमिनेट दुईचोटि नोमिनेसन पर्नुभएको मान्छे होइन, अनि अर्को ठुल्ठुलो अवार्ड जित्नु भएको छ। अनि उहाँले पनि त्यो स्क्रिप्ट मन पर्यो भनेर पहिले त धेरै पैसा डिमान्ड गर्नुभएको थियो अरे, पछि स्क्रिप्ट पढिसकेपछि मलाई स्क्रिप्ट मन पऱ्यो म गर्छु भनेर उहाँले चाहिँ थोरै उहाँको लागि थोरै हाम्रो लागि धेरै पैसामा उहाँले काम गर्नुभएको छ। र चाहिँ त्यसमा चाहिँ मलाई सबभन्दा ठुलो भूमिका जिम्मा दिनुभएको छ। त्यो
कस्तो रह्यो उहाँसँगको कार्यगत?
ब्रुस डन चाहिँ 80 वर्षभन्दा बढी भइसक्नु भएको रहेछ।
अब मैले त नेब्रास्का भन्ने फिल्म हेरेको थिएँ, उहाँको भिलेन एकदमै राम्रो एक्टिङ गर्नुभएको, तर उहाँको चाहिँ मुभमेन्ट गर्नै गाह्रो छ।
एकदम।
अहिले त व्हिलचेयरमा मात्रै बस्नु हुँदो रहेछ।
र फिल्ममा पनि त्यही किसिमको रूप
व्हिलचेयरमै बसेरै बोल्ने डायलगहरू छ। पछि डाइरेक्टरले चेन्ज गर्नुभयो त्यो मुभमेन्टहरू, अनि बसेरै बोल्नुभएको थियो। अनि यसो हेर्दाखेरि त्यो एकदम उमेर धेरै भइसकेको, सेतै हुनुहुन्छ, उठ्नु नसक्ने भनेपछि अब उहाँले फिल्ममा के गरेर काम गर्नु होला जस्तो लागेको थियो मलाई। तर उहाँको त्यो एउटा बोल्ने पावर हुन्छ नि, डायलगमा एउटा तेज, त्यो यस्तो राम्रो डायलग बोल्नुभयो। अनि त्यसपछि सुरुमा सुटिङ हेरेपछि चाहिँ म ढुक्क भएँ, अनि उहाँ गजब मान्छे हुनुहुँदो रहेछ भनेर। अनि उहाँसँग मेरो एउटा ठाउँमा मात्रै स्क्रिन सेयर गरेको छु मैले उहाँसँग, अरू चाहिँ मेरो छोराछोरीहरूसँग चाहिँ काम छ उहाँको, छुट्टै छ।
छुट्टै छुट्टै
उहाँसँग एउटा सर्टमा म स्क्रिन सेयर गर्छु र उहाँसँग काम गर्नु पाउनु भनेको मेरो लागि चाहिँ एउटा ठुलो त्यो पुरस्कार नै हो।
अनुभवै हो,
अनि उहाँले पनि मलाई त्यही भन्नुभयो, अनि your eye is more impressive, you know, I like your expression भन्नु क्या। अनि उहाँले जस्तो मान्छेले त्यति भन्नु भनेको चाहिँ मेरो लागि ठुलो कुरो हो।
ठुलो ठुलो छ।
र एउटा विश्व बजारमा पनि यो फिल्मले चाहिँ एउटा सानो ठाउँ लिन सक्छ होला जस्तो लाग्छ, किनभने यो चाहिँ हलिउडको चाहिँ डिस्ट्रिब्युटरले किनेको छ क्यानाडा अमेरिकाको लागि, र इन्डियाको डिस्ट्रिब्युसन पनि एउटा राम्रो उसले किन्दैछ भन्ने सुनेको थिएँ।
अवश्य अवश्य,
र फेस्टिभलहरूमा धेरै ठाउँमा जाने सम्भावना छ त्यसको।
एकदम
त यहाँलाई पनि निमन्त्रणा छ सिनेमा हेर्नु पाल्नु होला।
मेरो हार्दिक शुभकामना छ वैशाख 12 को लागि
हजुर। अनि त्यसपछि चाहिँ अनि मैले एउटा हरिबहादुरको जुत्ता भन्ने फिल्मको चाहिँ सुटिङ सकाएँ, अहिले डबिङ भएर छ। त्यो चाहिँ हामीले दसैँमा रिलिज गर्ने टार्गेट गरेका छौँ।
रिलिज गर्ने। खुसी लाग्यो। अझ पनि यति सक्रिय हुनुहुन्छ तपाईँ र यो सक्रियता आउँदा धेरै धेरै वर्षसम्म कायमै रहोस्। हरिजी, हरिवंशजीका शब्दहरूमा गहराई छ, गम्भीर हास्य व्यङ्ग्य छ र जीवनको मिठास छ।
हस्, thank you, thank you.
तर कुराकानी यहाँ सकिएको छैन, केही बेरमा नै गर्नेछौँ उहाँको सामाजिक पाटो, गीत सङ्गीतप्रतिको मोह अनि समाज रूपान्तरणमा कलाकारले निर्वाह गर्ने भूमिकाको चर्चा। छोटो ब्रेकपछि फेरि आउनेछौँ, कहीँ नजानुहोला, अझै बाँकी छन् मनका कुरा।
Norvic International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvic has transformed the country's healthcare landscape, paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care.
टक्कसँग जुन टुट्यो, छको चिप्समा घुल्यो। कठोर स्वभावको ऊ पनि बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खुल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो। सम्बन्ध जोगाउन होस् या बनाउन, Pashupati cookies।
Welcome back dear viewers. हरिजीले हास्य विधामा त यहाँको पारङ्गतै हुनुहुन्छ, गीत गाउनुभयो, लेख्नुहुन्छ, निर्देशन गर्नुभएको छ। अब के गर्न बाँकी छ जस्तो लाग्छ हरिजीलाई?
रामकृष्ण ढकालले गाउनुभएको गीत छ नि, सबैभन्दा ठुलो त मर्नै बाँकी छ भने जस्तो। अब त्यो नहुन्जेलसम्म गर्ने। अब एम्बिसियस केही छैन, ठुलो एम्बिसियस। यो क्षेत्रमा आफूले गरेको अहिलेसम्म गर्न सकेको चिजलाई कसरी कायम राख्न सकौँ, यसलाई निरन्तर कसरी गर्न सकिन्छ। र अब नेपालमा हामीले धेरै मान्छेहरूले हामीलाई चिन्नुहुन्छ, अनि अब बाहिरका, नेपालभन्दा बाहिरका मान्छेले पनि हामीलाई चिनुन् जस्तो आशा लाग्दो रहेछ होइन।
हो, अवश्य हो,
अनि त्यो चाहिँ हाम्रो अब सानो प्लेटफर्म छ हाम्रो देशको, र यहाँ अब केही आशाहरू झल्केका छन्। जस्तो अब भुटानमा मैले काम गरेँ, अनि एउटा कुरा सुन्दाखेरि चाहिँ अब त्यो कुन चाहिँ एयरलाइन्सहरूमा पनि देखाउने, त्यो 1-2 वर्षपछि त्यो देखाउने फिक्स भइसक्यो अरे।
मिलाउँदैछ
भनेपछि अब कुनै एयरलाइन्समा मैले नै ट्राभल गरेको बेलामा त्यो फिल्म त्यहाँ रहेछ भनेदेखि हेरेर मैले अरूलाई पनि भन्नु पाउँछु नि त्यहाँ।
र सबै नेपालीको लागि त ठुलो गर्वको विषय नै हुन्छ।
अब हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि प्रवेश गर्नुपर्छ नेपाली चलचित्रले, त्यो अभिलाषा छ मलाई।
एकदम एकदम पर्छ
अब त्यो गर्नु पायो भने त्यो भन्ने।
र एकदम त्यो सफलता मिलोस्। र जसरी यहाँले आफ्ना हास्य विधालाई चाहिँ हरेक नेपालीको मन मस्तिष्कमा पुर्याउनु भयो, त्यसै गरी तपाईँका यी चलचित्रहरूले पनि त्यत्तिकै भूमिका खेलोस् भन्ने कामना गर्दछु। अझै एउटा अर्को सेगमेन्टतिर जाउँ, उखान टुक्का।
ए हजुर,
उखान टुक्का भन्दा साथ फेरि यहाँ अलिकता है
होइन, हामी कसैलाई लक्षित नगरौँ होला नि, हामी हाम्रै हिसाबले गर्छौँ। फेरि च्यास।
चियर्स, यो नयाँ शब्द एउटा
हजुर,
सायद यो प्रयोग गर्ने हरिजी मात्रै हुनुहुन्छ जस्तो लाग्छ।
मैले नै सुरु गरेँ यो, त्यति कमन त भइसकेको छैन। अब यहाँ मिडियामा बोले पनि थिएन मैले, अब मान्छेले।
अब बोल्नुभयो, अब मैले सिकेँ, म सिकाउँछु अरूलाई। र यो मिठो चियासपछि हामी अर्को सेगमेन्ट उखान टुक्कातर्फ जाउँ। उखान टुक्काको बारेमा पनि मैले व्याख्या गर्नु पर्दैन। यो प्रत्येक नेपालीले कहीँ न कहीँ कहिले न कहिले प्रयोगमा ल्याइराखेका पाँचवटा उखान टुक्काहरू यहाँ प्रस्तुत गर्नेछु
हजुर, हस् हस्
र त्यसलाई वाक्यमा संयोजन गरेर उत्तर दिने चाहिँ काम हरिबाबुको।
हस्, thank you thank you.
र यो पाँचवटै उखान टुक्काको त्यसलाई वाक्यमा संयोजन गरिदिनु भयो भने नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट हरिबाबुका परिवार मित्रहरू कसैलाई पनि काम लाग्ने गरी हेल्थ भाउचर एउटा हामी फेरि ससम्मान उपलब्ध गराउनेछौँ।
मिलेन भने नि दिए भइहाल्यो नि, के कति,
त्यो त कुरै छैन।
तर मिलाउने कोसिस गरौँ।
आफूले खान नपाएको अङ्गुर अमिलो।
आफू सत्तामा बस्न पाएन भनेदेखि सत्तामा बस्नेलाई गाली गर्ने अपोजिसन पार्टीहरूले, त्यही हुन्छ कि जस्तो लाग्छ।
गाली गर्ने। आफूले खान नपाएको अङ्गुर अमिलो, केही चिज पाएन भने खोट लाउने।
पाएन भने अनि खोट लगाउने।
एकदम सही, एकदम सही उत्तर। आफै त महादेव उत्तानो पर, कसले देला वर।
यो सानोदेखि नै सुनिरहेको हो। अब विशेष गरी अब अभाव भएको ठाउँमा कसैले पैसा सपोर्ट माग्न आउँछ भनेदेखि अब के गर्नु बाबु, आफै त महादेव उत्तानो प्रयास, कसले देला र बर भने जस्तो, मसँग के शक्ति छ र तिमीलाई मैले दिनु, होइन।
उत्तानो, एकदम सही कुरा। आफ्नो हात जगन्नाथ।
यो पनि अब राजनीति हिसाबले गर्ने हो भनेदेखि अब सत्तामा बस्नेहरूलाई सबैलाई भने होइन फेरि है। अब आफ्नो हात जगन्नाथ भनेपछि पाए बेला लुडाइदिने, काण्डै काण्ड निकालिदिने,
पायो के पायो के पायो के काण्ड तयार गरिदिने।
काण्डै काण्ड बनाइदिने।
उचालेको कुकुरले मृग मार्दैन।
उचालेको कुकुर भनेको अब घरमा पुलपुलाएर राखेको कुकुर हो, त्यसले चाहिँ दुःख गर्न जाने छैन क्या त्यो। मृग मार्न जङ्गलमा दौडिनु पऱ्यो नि त, मृगकै गतिमा दौडिनु पऱ्यो होइन। त्यो पुलपुलिया कुकुरले केही काम गर्दैन क्या त्यो।
एकदम ग्रेट। एउटा थाप्लो दुईटा नाम्लो।
यो चाहिँ दुईवटा बिहा गर्नेहरूलाई भन्थे पहिले, दुईवटा घर जम्मा भने।
एउटा एकदम एकदम सही, thank you, बधाई छ तपाईँलाई। 5वटाको उत्तर सही उत्तर दिनुभयो। यो अर्को कार्ड म तपाईँलाई उपलब्ध गराउँछु।
Thank you, thank you. हस्, भनेपछि हामी दुईजना आउनु पाइने भयो, श्रीमती लिएर आउँछु होला।
हो एकदम, भाउजूलाई पनि लिएर आउनुहोस्।
हजुर हस्।
हरिवंशजी, हामी कार्यक्रमको पुछारतिर आउँदैछौँ। हाम्रा दर्शकहरूका लागि केही तपाईँका डायलग्सहरू, जुन कालजयी डायलग्सहरू छन्, सुनाइदिनु भए चाहिँ आभारी हुने थिएँ।
ल बसन्त बाबु ठिक छ नि? ठिक छ।
ठिक, एकदम एकदम
त्यसो गरेर कसो होला?
ठिकै होला, अब
आनन्दले बस्नुहोस् है, यो कविता लेख्नुहोस्, रमाइलो गर्नुहोस्, पैसा अलिअलि छँदैछ होइन, पिर नगर्नुहोस् होइन, आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नु पर्ला होइन। ल त्यसो गर्नु हो भने जिन्दगी कस्तो रमाइलो। तपाईँले अब यत्रो ठुलो मान्छेले पनि कार्यक्रममा हामी जस्तो मान्छेले क्वेसन सोधेर है उत्तर दिनु पाइयो, खुसी लाग्यो, हात मिलाउला। त्यसो गरेर कसो होला?
होला।
राम्रो राम्रो कविता लेख्नुहोस् है।
राम्रो राम्रो राम्रो, एकदम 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 यसै विषयमा लेख्छु।
हस्, गुड नाइट है।
अहिले गुड नाइट त बाँकी छ अहिले। अहिलेसम्ममा पुरस्कारको सङ्ख्याको बारेमा सोधौँ भने त के सोधौँ, अब त्यो गन्ती पनि तपाईँले पनि सम्झिनु भएको छ कि छैन?
धेरै पुरस्कार छैन। हामीले एउटा जगदम्बा श्री पुरस्कार पायौँ। अनि पहिले चाहिँ गोर्खा दक्षिण बाबु त्यो चौथा दिएको थियो। अनि चौथा के दिएको भनेर अनि लिन गएन, अनि त्यो घरमै पुऱ्याउनु ल्याएको थियो पछि। अनि पछि 62 सालपछि पनि त्यो के प्रबल के के भन्ने भनेको थियो, त्यो पनि तेस्रो चौथा के दिएको थियो, त्यो पनि लिनु नगएको, फेरि त्यो पनि घरमा ल्याएर छोडिदिएछ। अनि अब सबभन्दा ठुलो पुरस्कार भनेको त अब मान्छेले नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै धेरै सद्भाव माया देखाउनुहुन्छ। अनि म केही पनि नभएको मान्छे आज सबैले मलाई धेरैले चिन्नुहुन्छ। अनि मसँग अब मलाई मान्छेको जीवनमा चाहिने कुराहरू सबै थोक छ। अनि देश विदेश मान्छेले देश विदेश घुम्नलाई कति पैसा खर्च गर्छन्, हामी देश विदेश घुम्छौँ, उल्टो पैसा आउँछ हामीलाई सो देखाएर है।
पैसा लिएर आउँछु,
फेरि यहाँ त फेरि अहिले त अर्को कुराहरू गर्छन्, त्यो होइन, ठिकै छ उहाँहरूले,
अर्को कुरा गर्ने, त्यो कुरा काट्नेहरूको त यस्तै हो। त्यो आफ्नो जति जिसकी जितनी सोच भन्छन्, जसले जति सोच्न सक्छ त्यति सोच्ने हो त्यो कुरा।
ठिक छ। लोकतन्त्रमा पहिले एक दुईजना मान्छेले भने पनि हामीलाई तपाईँहरू त हो नि, पहिले मान्छेले बोल्न दिँदैन थियो, बोल्न सिकाएको तपाईँहरू हो, तपाईँहरूले सिकाएको, अहिले तपाईँहरूलाई नि भन्नु थाले के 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 भनेर चाहिँ भन्छन्। ठिकै छ। अब
आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो। हरिबाबु कुन स्कुलमा पढ्नुभयो?
म पद्मोदय हाई स्कुलमा मैले एसएलसी पढेको, एसएलसीसम्म। अनि त्योभन्दा अगाडि चाहिँ मलाई मेरो बा आमाले चाहिँ संस्कृत विद्यालयमा तर्कराज आचार्य गुरु हुनुहुन्थ्यो, वेद वेदाङ्ग विद्याश्रम भन्ने,
पशुपतिको वेद विज्ञान।
उहाँ अलि बित्नुभयो गुरु। उहाँका पनि मलाई संस्कृत पढाउनलाई मेरो आमाले खुब रहर गर्नुभएको थियो। अनि म चाहिँ अब धेरै भाग्थेँ, पढ्ने भन्दा पनि धेरै भागेर हिँड्थेँ। अनि पछि चाहिँ म पद्मोदय हाई स्कुलमा 5 क्लासमा भर्ना भएँ। अनि त्यो बेलासम्म मलाई एबिसिडी नै आउँदैन थियो। अनि त्यसपछि अलिअलि पढ्न थालेँ। अनि त्यहाँबाट क्लासमा चाहिँ बस्यो भने पाठ सोध्छ, अनि त्यस गुरुले टिचरले पाठ सोध्नुहुन्छ, अनि पाठ आएन भने पिट्नुहुन्थ्यो हातमा, पिटाइ खानु सट्टा बरु भाग्नु नै ठिक छ भनेर अनि भाग्थेँ। अनि त्यही सिनेमा जय नेपाल चलचित्र माध्यमिक विद्यालय, अनि रञ्जना चलचित्र माध्यमिक विद्यालय, अशोक चलचित्र माध्यमिक विद्यालय, नवदुर्गा चलचित्र माध्यमिक विद्यालय यहाँ पढेँ धेरै, यहाँ पढेँ।
ए धेरै चाहिँ पुरानै
अनि त्यहाँ गएर पढेर चाहिँ त्यहाँ हिरोहरूले गरेको काम चाहिँ अनि साथीहरूलाई सुनाउँथेँ। अनि साथीहरूलाई सुनाउँदाखेरि चाहिँ साथीहरू खुब हाँस्थे, मजा मान्थे। आफूले कथा बुझे हुन्न थियो राम्रोसँग, तैपनि नबुझे पनि बनाएर भन्ने। अनि भन्दा भन्दै चाहिँ अनि साथीहरूले त्यो एउटा फर्ज भन्ने फिल्म चलाएको थियो यहाँ।
फर्ज हो।
अनि त्यो फिल्म चाहिँ जितेन्द्र हिरो अनि त्यो चाइनिजलाई भिलेन बनायो भनेर अनि चाइनिज एम्बेसीले कम्प्लेन गर्यो भनेर त्यो एक दिन मात्रै देखाउँथ्यो जय नेपालमा। अनि त्यो एक दिन मैले फर्स्ट सो फर्स्ट दिन हेरिहालेँ है। अनि त्यसपछि त्यो फिल्म हेर्ने मान्छे नै हिट क्या त्यो बेलामा। अनि तैँले त्यो फिल्म हेरे जसले हेऱ्यो त्यो मान्छे हिट।
त्यो फिल्म हेर्या भने कि
अनि तैँले फर्ज हेरेको छ हेरेको छ भने कथा भन्न भन्छ। अनि फोकटमा किन भन्ने, 1 रुपियाँले अनि भन्छु भने कि। अनि साथीहरू मिलेर अनि 5 पैसा 10 पैसा जम्मा गरेर दिन्थे। अनि त्यसो 1 रुपियाँ दिएपछि म कथा भन्ने, अनि एक्सन स्याक्सन गरिवरिकन कथा भन्ने। अनि कहिलेकाहीँ त दिनको 2-3 सो पनि चोटि पनि कथा भन्ने क्या, 2-3 रुपियाँ आउने।
भन्नु
अनि यसो सोध्छु अनि मैले त व्यावसायिक कलाकारिता त त्यही बेलामा सुरु गरिसकेको छु कि होइन।
हो नि, धेरै एकदम एकदम एकदम
अनि त्यसलाई चाहिँ फेरि एउटा सोमा एकचोटि सुनाएको कथा अर्कोचोटि सुनाउँदाखेरि मिल्दैन थियो, फेरि अर्कै अर्कै भन्ने क्या। भन्दा भन्दै अनि त्यसको मतलब अनि अलिअलि स्क्रिप्टमा पनि खेल्ने बानी लागेको छ। र त्यस्तो किसिमको पढाइ चाहिँ मैले धेरै गरेँ। र म अनि मैले धेरै भनी पनि सकेको छु, लेखे पनि सकेको छु। एसएलसी फेल भएँ म, दुईचोटि फेल भएँ, एकचोटि जाँचै दिइनँ, अनि चारचोटिमा म पास भएको।
ए
अनि त्यो फेल हुनु नै मेरो जिन्दगीको एउटा मैले टर्निङ पोइन्ट भयो क्या।
टर्निङ पोइन्ट हो।
अनि मेरो पढाइ त्यस्तै किसिमको भयो। अनि त्यो फेल हुनु पनि मेरो जीवनमा आर्टिस्ट हुनुमा एउटा त्यसको पनि ठुलो भूमिका भयो। अब पास भएको भए अब जागिर खान्थेँ, अहिले डाइरेक्टरसम्म हुन्थेँ कि कुनै विभाग सिभागको, रिटायर भइसक्थेँ। अहिले त के काम गरौँ के काम गरौँ हुन्थ्यो। अब त म त रिटायरै हुन्न, अब जुन जुन उमेर आयो त्यही त्यही उमेरको रोल गऱ्यो।
त्यो उनीहरूको सक्रियता त्यत्तिकै कायम रहने हुन्छ।
हजुर, असफलताहरू सबै सफलताहरू भएर निस्क्यो अहिले।
भाउजू केमा व्यस्त हुनुहुन्छ?
गृहिणी हो, एकदमै मलाई माया गर्छिन्, हाम्रो परिवारलाई छोराहरूलाई माया गर्छिन्, नातिनी छन्। अनि अहिले उता मेरो श्रीमतीको उता उहाँ अस्ट्रेलियामा छोरा छ उहाँको।
ए मोहित त अहिले पर्यटन व्यवसाय नै
हजुर, ऊ चाहिँ अब रेस्टुरेन्ट छ एउटा, ब्रिक्स क्याफे, त्यहाँ मेरो भान्जा र उसको पार्टनरसिप हो।
त्रिलोक
त्रिलोक त अब ऊ चाहिँ अमेरिकामा अब गुगलमा काम गर्छ, सफ्टवेयर इन्जिनियर हो।
अब त
सन्तानकोबाट सबै ठिक छ।
असाध्यै भाग्यशाली।
हजुर,
भाउजूले कतिको प्रेरणा दिनुहुन्छ नि तपाईँका यी रचनात्मक कार्यहरूमा?
पहिले मिराले चाहिँ अब ऊ पनि स्वयं उद्घोषिका थिइन्। सुरुमा नेपालमा एफएम रेडियो स्टेसनहरू खोल्दाखेरि उनीहरू चाहिँ त्यो पाइनर, उनीहरू चाहिँ सुरु सुरुमा हो।
सुरु सुरुको नै हुनुहुन्छ नि,
र अहिलेको श्रीमतीले रमिला आचार्यले पनि मलाई हर इभेन्टमा हर ठाउँमा साथ सहयोग दिइरहेछ। अब हामीले फेरि अर्को जिन्दगी सुरु गऱ्यौँ र त्यो चिज राम्रो नभइदिएको भएदेखि म आर्ट फिल्डमा यसरी अगाडि बढ्नै सक्दैन थिएँ।
सायद
मानसिक रूपमा मलाई धेरै आघात पर्थ्यो होइन। तर भगवान्ले चाहिँ एउटा चिज गुम्यो, यताबाट राम्रो भइरहेछ। सबै हामी परिवार आनन्दले बसेका, सँगै बसेका छौँ एउटै घरमा। मान्छेले सुन्दाखेरि सँगै बस्नुहुन्छ तपाईँहरू छोरासँग भन्छ नि, होइन हामी त छोरासँग बस्ने सँगै। त्यो पनि एउटा सबभन्दा ठुलो एचिभ हो होइन।
ठुलो ठुलो अचिभमेन्ट हो, डेफिनेटली अचिभमेन्ट हो।
सबै राम्रो छ। हजुर,
मदन दाईको सक्रियतामा अलिकता कमी हुँदाखेरि
दाईको आत्मबल चाहिँ सितिमिति अरूले भेट्दैन। फेरि उहाँलाई चाहिँ अब पार्किन्सनले अलिकति दुःख दियो, तर मेरो उहाँको रेस्ट मैले गरिदिन्छु, उहाँ काम गर्नु छोड्नु भएको छैन, दौडा दौड जहिले पनि सधैँ एक्टिभ हुनुहुन्छ र उहाँले चाहिँ रोगलाई पेलेर अगाडि बढिरहनु भएको छ। आत्मबल एकदम बलियो छ।
अहिले अलि गीततिर बढी ध्यान उहाँको,
दाइ चाहिँ अब गीतमा चाहिँ उहाँको जन्मजातै उहाँलाई गीतमा चाहिँ उहाँलाई बढी रुचि छ।
त्यो सुरुदेखि नै हो। त्यो
अहिले पनि गीतहरू रेकर्ड गरिरहनु भएको हुन्छ, गाइरहनु भएको हुन्छ, राम्रो पनि भएको छ फेरि।
म उहाँको पनि कति वर्ष पुरानो गीत होला त्यो, म तिम्रो जन्मदिनमा भन्ने गीत,
त्यो भाउजूले, मदन दाइले भाउजूलाई प्रेम गर्दाखेरि लेख्नु भएको गीत थियो। भनेपछि त्यो त 50-55 वर्ष अगाडि गीत हो।
त्यो गीत
हजुर हजुर
अझ सम्झिन्छु म। धन्यवाद हरिबाबु, यहाँले चाहिँ यति समय दिनुभयो मलाई। म यहाँको सुखद
हजुर, हस्, खुसी,
जीवनको सुखद जीवनको कामना गर्दछु।
हस्, धन्यवाद धेरै धेरै।
र यति लामो, यति पुरानो हाम्रो मित्रतालाई फेरि एकचोटि आज हामीले रिन्यू गर्न पायौँ, यसरी रमाइला कुराहरू गरेर असाध्य आफूलाई चाहिँ भाग्यमानी ठानेको छु र म यहाँसँग बिदा माग्दछु।
हस्
धन्यवाद।
हस्, मैले पनि प्लेटफर्म पाएँ एउटा राम्रो आत्मीय मित्रसँग फेरि भेटघाट हुनु पाएँ।
र दर्शकवृन्द, उहाँलाई धन्यवाद दिन शब्दहरू अपुग छन्, तर एउटा कुरामा भने कुनै दुविधा छैन, उहाँका हास्य व्यङ्ग्यहरूका सन्देशले यो देश र समाजलाई अझ चेतनशील एवं सकारात्मक बनाएको छ। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? Please like, comment and share. हरिवंशजी, मनका कुरा टिमको तर्फबाट यहाँलाई यो मायाको चिनो।
हस्, धेरै धेरै धन्यवाद।